ल च्याप्टर आएछ 23과 23 number chapter रहेछ उछेगुक रहेछ। हुन्छ, फेङ्गोन पनि गइयो, यागुक पनि गइयो, त्यहाँ गएर उपचार गर्न पनि जानियो, औषधि किन्न पनि जानियो। अब चिठी पठाउनु पर्यो, सामान पठाउनु पर्यो भनेदेखि हुलाकमा जानुपर्छ। त्यसको बारेमा चाहिँ लेखिदिएको च्याप्टरै रहेछ। उछेगुक भनेको हुलाक भनेको। ल तल हेरौँ है त। इएमएस भन्छ। इएमएस भनेको चाहिँ एक्सप्रेस मेल सर्भिस भन्छ। हुन्छ, अन्तर्राष्ट्रिय होइन, एक्सप्रेस मेल सर्भिस। त्यो भनेको द्रुत, अब नेपालीमा भन्यो भने द्रुत डाक सेवा भन्छ है त। डाक अथवा हुलाक सेवा भन्न सकिन्छ, छिटो हुलाक सेवा। फोने सिल्कज्यो भनेर लेखेको रहेछ। अब यहाँ के होला, एउटा फोनेदा भन्ने वाक्य छ, के अरे शब्द छ। फोनेदा भनेको पठाउनु, फोने सिधा भयो भने पठाइसिनु भन्छ, पठाइसिनु। अनि ल उल कदा क भनेको योले भविष्यकालको देखाउँछ, के होला, पठाउनु हुने भन्छ। अनि जियो भनेको चाहिँ थाहा भइ भइकन सोध्ने कुरा भयो, पठाउनु हुनेछ नि भनेको रहेछ है त। पठाइसिनु हुनेछ नि भन्छ, पठाइसिनु हुनेछ नि भनेर सोधेको रहेछ। कहाँबाट? एक्सप्रेस मेल सर्भिस मार्फत पठाइसिनु हुनेछ नि भनेर ग्राहकलाई अब हुलाकको मान्छेले सोध्यो होला नि त है। ने भन्नुको मतलबै यो अनुसार मैले पठाउँछु भनेको, इएमएसबाटै पठाउँछु भनेको हुन्छ, एक्सप्रेस मेल सर्भिसबाटै पठाउँछु भनेर सोधेको रहेछ। अनि भन्छ योगुम भनेको शुल्क भनेको है त, हुन्छ, भाडा, भाडा अथवा शुल्क भन्छ। अल्मा भनेको कति, यही भनेको हो भनेको कति हो भनेको रहेछ है। ल इएमएसबाटै पठाउँछु, शुल्क चाहिँ कति हो भन्छ। हुलाकमा जाँदाखेरि चिठी पठाउनु, केही पठाउनु पऱ्यो भने, सामान पठाउनु पऱ्यो भने पैसा लाग्छ लाग्दैन होला? कुरियर गर्नुभएको छ कहिले? हुन्छ, बाहिर घर हुने साथीहरूले त गरिरहनु भएको छ नि त होइन, केही सामान ल्याउनु पर्छ, लैजानु पर्छ, त्यस्ता चिजहरूलाई चाहिँ कुरियर गर्नु भन्छ। त्यसैको बारेमा भनिदिएको रहेछ। यो च्याप्टरमा हामीले पढ्ने भनेको चाहिँ एउटा नन्दे उन्दे भन्ने व्याकरण रहेछ। ल अब यसको बारेमा चाहिँ के हुन्छ होला, छ हो र ए र एकोले, अनि पछाडि चाहिँ तर भन्नुपर्ने हुनसक्छ। त्यसको बारेमा गएपछि म अलिकति भनौँला। जियो थाहा भइसकेको विषयलाई फेरि कन्फर्म गर्नलाई सोध्नु पर्यो। हुन्छ, आफूलाई थाहा छ तैपनि फेरि एकचोटि पक्का गर्नु पर्यो। आज बुधबार होइन र, के गरेको थाहा छ तर के गरेको पक्का गरेको, त्यस्तो बेलामा जियो प्रयोग गरिन्छ। औहीमा लेखेको छ उफ्यन कल्याण वा औही भन्छ। उफ्यन भनेको के होला, हुलाक, कल्याण भनेको सम्बन्धित, औही भनेको शब्द भन्छ। उफ्यान मूल भन्यो भने चाहिँ हुलाकका सामानहरू भन्छ, उफ्यान भन्यो भने हुलाकको चिज अथवा चिठी भन्न सकिन्छ। हुलाकसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्ने रहेछ। उछेकुक अम्मु काम खोल्यो नभई भनेको छ, हुलाकको कामसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ। हुलाकको काम भनेको के हुन्छ होला, चिठी लिएर जानु, चिठी पुर्याइदिइसकेपछि खबर गर्नुहुन्छ होला, चिठीलाई दर्ता गर्नु भन्ने हुन्छ होला, अनि पठाउनको लागि के के तरिकाबाट पठाउन सकिन्छ होला, त्यस्ता चिजहरूको बारेमा अध्ययन गर्दैछौँ भन्छ। हाङ्गुके उछेगुक सबिसुको बारेमा चाहिँ छङ्बो पढ्दैछौँ, जानकारी चाहिँ कोरियाको हुलाक सेवाको बारेमा पढ्ने रहेछौँ भन्छ। यो च्याप्टर हेर्दाखेरि सामान्य खालको लाग्छ, तर इबिएस एक्जाममा कुनै न कुनै एउटा क्वेसन चाहिँ हुन्छ हुन्छ। उनेङ र उछेगुकको क्वेसन चाहिँ सधैँ आएकै हुन्छ। अनि याकगुक र के हो फ्याङ्गोनकोबाट एउटा, यी सबैबाट एउटा न एउटा क्वेसन चाहिँ आएकै हुन्छ। त्यो भएर साना नर्म्सहरू पनि बुझ्ने गरी पढेर जानु होला। हाक्सुप मोफ्यो सिकाइको उद्देश्य यो च्याप्टर हामीले किन पढ्ने भने सोफो, अब सोफो भनेको पार्सलको सामानहरू भनेको त्यो चिठी पनि हुनसक्छ, तपाईँले पठाउनको लागि प्याकिङ गरेर तयार गरिएको सामान हो। त्यो भित्र के हाल्नु भएको छ भन्ने कुरा त अब के के हाल्न मिल्छ के के हाल्न मिल्दैन भन्ने कुरा नि हामी यहाँ पढ्छौँ, तर तयार पठाउनको लागि तयार गरिएको सामानलाई सोफो भन्छ। अर्को फाल्सुङ, फाल्सुङ आधा भनेको पुर्याउनु भनेको है त। फाल्सुङ यतै भनेको पार्सलको सामान पुर्याउनको लागि अथवा पठाउनको को बारेमा मुतको थेदा फाल्सु इत्ता सोधेर जवाब दिन सकिन्छ। पार्सलको सामान पठाउने बारेमा सोधेर जवाब दिन सकिन्छ। खुक्चे भनेर लेखेको रहेछ, अन्तर्राष्ट्रिय भन्छ, खुक्ने भन्यो भने चाहिँ राष्ट्रिय भन्ने हुन्छ, यहाँ चाहिँ चे छ, त्यही भएर अन्तर्राष्ट्रिय उफ्यन अम्मु, अन्तर्राष्ट्रिय हुलाकको काम छरी, छरी भनेको व्यवस्थापन हो है त। व्यवस्थापन ए मा फिल्योहान आवश्यक पर्ने फेयोन कुरा अथवा अभिव्यक्ति सायङ इत्ता प्रयोग गर्न सकिन्छ। अन्तर्राष्ट्रिय हुलाकको काममा आवश्यक पर्ने अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ। म के होला फेफ्यानबाट पठाउँछु, म चाहिँ हाङकोङ फ्यानबाट पठाउँछु भन्छ। फेफ्यान भनेको पानी जहाजको माध्यमबाट पठाउँछु, म एयरलाइन्सको माध्यमबाट पठाउँछु, आज पठायो भने 10 दिनपछि पुग्छ हुन्छ। यसको शुल्क यति लाग्छ। यस्ता चिजहरू पुगेन भने के हुन्छ होला? त्यो रिटर्न हुन्छ। यस्ता चिजहरूको बारेमा आवश्यक पर्ने फ्योन भनेको त्यही हो नि त। अनि शुल्क कति लाग्छ? यति लाग्छ। जा के के चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हुलाकमा पठाउन सकिन्छ? मासु पठाउन सकिँदैन, पैसा पठाउन सकिँदैन, लुगा पठाउन सकिन्छ, किताब पठाउन सकिन्छ। पढियो नि त अन्तर्राष्ट्रिय रूपमा पठाउन सकिने हुलाकको सामानहरूको बारेमा होइन, त्यसको बारेमा यी अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भन्छ। ल अलि अगाडि जाउँ। अब उहिले के भन्दैछ भने उफ्यान खल्यान अवि भन्छ। अब उफ्यान भनेको हुलाकको चिठी हो है त। हुलाकको चिठी अथवा खल्यानसँग अथवा होइन सम्बन्धित शब्द भनेको रहेछ। ल हुलाक अथवा चिठी भनेर लेखेँ मैले, हुन्छ। चिठीसँग सम्बन्धित अनि शब्द अथवा शब्दावली भन्न सकिन्छ। हुलाकको चिठीसँग सम्बन्धित शब्दावली। यहाँ फ्यन्जी भनेर लेखेको छ, त्यो भनेको चिठी हो। अनि यहाँ फोङथो भनेर लेखेको छ, त्यो भनेको खाम हो। अब चिठीको खामलाई चाहिँ यसरी फ्यन्जी जीको पछाडि यस्तो पनि लेखेको हुनसक्छ, त्यो भनेको पनि हुलाकको खाम हो। हुन्छ, यो गन्न पर्यो भने जाङमा गनिन्छ, हान्जाङ तुजाङ भनेर गनिन्छ। के चाहिँ चिठी कि खाम? खाम कि चिठी? खाम। खाम जाङमा गनिन्छ, चिठी चाहिँ थोङमा गनिन्छ। अब अलि अचम्म लाग्दो सुनिन्छ, थाहा नभएको साथीहरूलाई ख्याल गर्नु होला, चिठी हामथोङ तुथोङ गरेर गनिन्छ, त्यो जाङमा गनिँदैन। त्यो भएर धेरै झुकिन्छ, 39 मात्रै आउँछ। जाङमा अप्सन जाङमा पनि हुन्छ, किनभने त्यो झुक्क्यो भने त्यस्तै ठाउँमा त नि है। त्यो भएर चिठी पेपर छ भने, फ्यान्जी आएको छ भने त्यो चाहिँ थोङमा गन्नुपर्छ। अनि चिठीको खामलाई के भन्दो रहेछ? फ्यान्जी बोङथो पनि भन्दो रहेछ, फ्यान्जीजी पनि भन्दो रहेछ। तिनीहरू चाहिँ जाङमा गनिन्छ। ल यहाँ के हुन्छ, खाम लेखिदिएको रहेछ। खाम भनेको यही हो नि त, यतापट्टिबाट के गर्ने, हाल्ने अनि बन्द गर्ने। ल माथि के लेख्छ होला? फोनेनन साराम। फोनेदा भनेको के गर्नु? पठाउनु। फोनेनन भनेको पठाउने, साराम भनेको मान्छे। हाम्रोमा पनि लेखेको हुन्छ नि, पठाउने पाउने भनेर लेखेको हुन्छ नि त होइन। पठाउने मान्छे सेन्डर भनेर लेख्छ, तँलाई चाहिँ के भन्दो रहेछ होला? फाल्सेन इन पनि भन्दो रहेछ है त। फाल्सेन इन भनेको पनि जारी गर्ने मान्छे भनेको है त। हुन्छ, फाल्सेन इन भनेको चाहिँ जारी गर्ने मान्छे अथवा त्यो भनेको पनि के हो? पठाउने मान्छे नै भनेको, पठाउने मान्छे भनेर लेखिदिएको रहेछ। अब यहाँ भएको यो सबै इन्फर्मेसन कसको हो? जसले चिठी पठाएको छ त्यसको इन्फर्मेसन हो। के रहेछ त्यसको इन्फर्मेसन भने फोनेनन, ल फोनेनन सारम भनेको पठाउने मान्छे। अनि त्यो पठाउने मान्छेको यहाँ के लेखेको होला? सुसो एड्रेस चाहिँ के रहेछ भने थेगु ख्वाङ्ग्याक्सी। अब ख्वाङ्ग्याक्सी भनेको नगरपालिका हो, थेगु भनेको थेगुको ठाउँको नाम भइहाल्यो। अनि थाल्स खु भनेको रहेछ। यो खु स पढ्ने बेलामा हामीले के भनेको छ भने प्रदेश र त्योभन्दा तल्लो इकाइको प्रशासनिक क्षेत्र थेसनगु रहेछ। अनि अर्को के हुन्छ होला? थालखु बल देरो रहेछ। देरो भनेको नि बाटो हुन्छ, ठुलो बाटोलाई के भन्छ होला? थेरो भन्छ। के भनेको रहेछ होला? यो यस्तो चाहिँ ठाउँमा बस्दो रहेछ। अनि कति छन् खुसी ओ, यो चाहिँ के नम्बर हो? घर नम्बर भनेको रहेछ। अनि पछाडि चाहिँ के लेख्छ होला? खिमजिन्सु भनेको चाहिँ मान्छेको नाम रहेछ। हुन्छ, के होला हाम्रो भन्नु पर्यो भने बागमती प्रदेश, भक्तपुर जिल्ला, आशीर्वाद कोरियन भाषा स्कुल, नवीन। ल त्यस्तो लेखेको रहेछ है त। अनि उफ्यान बोनो भनेको पोस्ट बक्स नम्बर। अब कति हो आफ्नो पोस्ट बक्स नम्बर? तपाईँहरूलाई त कसैलाई पनि थाहा छैन पोस्ट बक्स नम्बर, थाहा छ? चिठी पठाउनु गरेकै छैन कसलाई, हाम्रो त्यो आवश्यकै छैन नि त है। ठिक छ, तपाईँहरूसँगै मलाई पनि थाहा छैन, पोस्ट बक्स नम्बरको आवश्यकै परेको छैन नि त होइन। तर के हो, पोस्टल कोडहरू चाहिँ हाम्रो चाहिरहेको हुन्छ है। 1480 कति कति छ हाम्रो भक्तपुरको, त्यस्तो चिज चाहिँ मैले लेखेर चाहिँ राखेको छु। यो चाहिँ चाहिन्छ, पोस्ट बक्स नम्बर भन्छ। यो आधारमा चाहिँ चिठी पठाउनु पऱ्यो नि त है। हुलाकीले चिठी लिएर आएर कुन बक्समा खसाल्ने? हुलाकीले कुन बक्समा चिठी लिएर आएर खसाल्ने? यो नम्बर भएको बक्समा लिएर आएर चिठी खसालिदिने। त्यो गऱ्यो भने तपाईँले प्राप्त गर्नुहुन्छ भनेको होइन त, त्यस्तो हो है त। अनि यता चाहिँ के हुन्छ होला, यहाँ एउटा उफ्यो भनेर लेखेको छ। उफ्यो भनेको हुलाक टिकट भन्छ। हाम्रोमा पासाङ लामु शेर्पाको छ, सगरमाथाको छ, लुम्बिनीको छ, सगरमाथा अनि अरू त्यस्तै हाम्रा के होला धार्मिक सम्पदाहरू र हाम्रा विभूतिहरूको चित्र भएको के हो हुलाक टिकट छ। चिठी पठाएको पैसा लाग्दैन, तर यो हुलाक टिकट टाँसेको पैसा लाग्छ भनेको चिठीको पैसा लिएको हो नि त होइन। हुलाक टिकट त्यस्तो चलन हुन्छ। फात्ता भनेको प्राप्त गर्नु, फान्दान भनेको प्राप्त गर्ने, साराम भनेको मान्छे। यसलाई चाहिँ के फान्दान साराम पनि भन्दो रहेछ। अनि सुछुइन पनि भन्दो रहेछ। रिसिभ गर्ने मान्छे प्राप्तकर्ता भनेको नि प्रापक भन्छ। ल प्रापक रहेछ। के भन्छ होला? उल्सान खङ्गेक्सी, मेरो म बसेको ठाउँ यही हो, उल्सान नगरपालिका छुङ्गु छुङ्गा रो बाटो यति नम्बर घर, हानगुक सानब इन्लक खोङदान रहेछ। हुन्छ, हानगुक सानब इन्लक खोङदान भनेको कोरियाको मानव संसाधन विभाग भन्छ है त, त्यस्तो रहेछ। अनि यो चाहिँ के हो? यो उयो हो, उफ्यान बोनो रहेछ है त। उफ्यान बोनो भनेको पोस्ट बक्स नम्बर। यो चिठी तपाईँले अब जस्तै एउटा चिठी पठाउनु पर्यो भने यहाँ पठाउनु भयो भने कहाँ जान्छ होला? यो हानगुक सानब इन्लक खोङदानको पोस्ट बक्स नम्बर हो, त्यसमा गएर खस्छ भने। केही छ खामको बारेमा? ल तल उफ्यान मूल भन्छ। उफ्यान मूल, अब मूल भनेको मूलगनबाट आएको नि है। उफ्यान भनेको हुलाक, मूलगन भनेको सामान, उफ्यान मूल भनेको हुलाकको सामान। अब हुलाकको सामानहरू के हुन्छ होला? इल्वान उफ्यान भन्ने हुँदो रहेछ एउटा साधारण हुलाक भन्छ। यो साधारण हुलाक भन्ने एउटा पाउँछ। यो साधारण हुलाक चाहिँ मैले केमा प्रयोग गर्थेँ भने रेडियोमा गजल र कविताहरू पठाउने बेलामा प्रयोग गरिन्थ्यो। पुगे पुग्छ, नपुगे के बिग्रिन्छ त है त। रेडियोहरूमा त्यस्तो म पहिला कार्यक्रमहरू, अब तपाईँहरूको पालामा कस्तो भयो हुन्छ, गजल गीतका कार्यक्रमहरू चाहिँ फलाना साथीहरूलाई सुनाउन चाहन्छु भन्दै पठाउने चलन हुन्थ्यो हुन्छ। अहिले पनि छ होला कार्यक्रमहरू चाहिँ सुनाउनु पाइँदैन। अनि बाहिर जिल्लाहरूका कति धेरै चिठीहरू छन् मसँग, जब त्यो पत्र मित्रता गरेका साथीहरू, कसैको अनुहारै देखेको छैन अहिलेसम्म थाहा छैन, तर आत्मीयता त्यस्तो छ। त्यो नाम गरेको सुन्ने बित्तिकै ओहो यो त मेरो साथी हो जस्तो लाग्छ, चिठीहरू लिने दिने त्यस्तो गर्ने चलन हुन्थ्यो। त्यो बेलामा केमा पठाइन्थ्यो भने पैसा त थिएन, त पैसा तिरेर चिठी पठाउनु त हामीसँग हुँदैन थियो नि त होइन। त्यो भएर त्यो साधारण हुलाकमा चाहिँ गएर खसालिदिने, अनि त्यो पुग्छ। हुलाकले चाहिँ त्यो के भन्छ भने दर्ता गरिएको छैन भने त्यो चिठीको पैसा तिर्नु पर्दैन, उनीहरूले पठाइदिन्थ्यो है त। त्यसलाई चाहिँ के भनिन्छ? साधारण हुलाक भनिन्छ। हुन्छ, त्यसको पैसा तिर्नु पर्दैन। थुङ्गी भनेको रजिस्टर भनेको दर्तावाला हुलाक भन्छ है त, दर्ता हुलाक भन्छ। यो भनेको दर्ता गरियो भने त्यसको थोरै यो के हो पैसा पर्छ, थोरै चार्ज चाहिँ लाग्छ। त्यो 10 रुपियाँ हुन्थ्यो त्यतिखेर, अहिले कति छ त्यो चार्ज लाग्छ। त्यसो गरियो भने सम्बन्धित ठाउँको मान्छे भेटिएन, तपाईँले जहाँ पठाउनु भएको त्यो मान्छे भेटिएन भने त्यो चिठी चाहिँ तपाईँकैमा फिर्ता आउँथ्यो, फिर्ता आउँदैन थियो, गए गए नगए गएन हुन्थ्यो। यो चाहिँ यदि पुगेन त्यो ठाउँमा, त्यो मान्छे भेटिएन भने आउँथ्यो। अनि यो चिठीको चाहिँ रेकर्ड पनि हुन्थ्यो, मैले फलाना दिनमा चिठी पठाएको थिएँ नि त भनेर गयो भने हुलाक कार्यालयमा खोज्न पनि सकिन्थ्यो। त्यसलाई चाहिँ दर्तावाला हुलाक भन्छ। खोक्ने भनेर आयो भने त्यसले राष्ट्रिय भन्छ। सोफो भनेको पार्सल हो, पार्सल भनेको सामान हो, हुलाकको सामान हो। त्यो भएर यसलाई के भन्ने? राष्ट्रभित्र पठाउने हुलाकको सामान, यसलाई राष्ट्रिय हुलाक भन्न पनि सकिन्छ। राष्ट्रिय हुलाक रहेछ। अनि त्योभन्दा पछाडि चाहिँ खुक्चे भनेर आयो भने त्यसले अन्तर्राष्ट्रिय भन्छ। उफ्यान भनेको पनि हुलाकको सामानहरू हो, यसलाई चाहिँ के भन्नुपर्छ होला? अन्तर्राष्ट्रिय हुलाक भन्नु पर्यो। अनि यसलाई के भन्छ होला? उछेथोङ भन्दो रहेछ। उछेथोङलाई नेपालीमा के भन्छ भनेको? ल पत्र मञ्जुसा भन्छ है त। पत्र मञ्जुसा भन्छ नेपालीमा, चाहिँदैन हामीलाई। पोस्ट बक्स भनेको त्यसमा चाहिँ हाल्यो भने चिठी त्यहाँ पुग्छ भन्छ। थेक्बे भन्ने एउटा चलन छ कोरियामा है त। सामान डेलिभरी गरिदिने व्यवस्थालाई थेक्बे भन्छ। आज तपाईँले कुनै साथीलाई कोरियामा साथी साथी बिचमा सम्बन्ध भयो भने कम्पनीका सामानहरू ल्याउने पठाउने त्यस्तो गर्ने चलन हुन्छ। बुङ्गुर फार्मका साथीहरूले बुङ्गुर काटेको दिनमा मासु प्याक गरेर पठाइदिन्थ्यो, त्यो भोलिपल्टै आइपुग्छ। त्यो फ्रिजिङ बक्सा पनि फेरि के पाउँछ होला? त्यो चिसो बनाउने झिलझिले हालेको बक्सा पाउँछ, त्यसमा हालेर पठाइदिएपछि जस्ता तस्तै हुन्थ्यो। स्ट्रबेरी फार्ममा साथी छ, हेर्नु त लट्री परेको के गर्छ होला? स्ट्रबेरी टिप्ने तिनमा त बाक्सा बाक्सा पठाइदिन्छ नि साथीले, हुन्छ। च्याउ कहिले किनेरै खाइएन हामीले, हुन्छ। च्याउ चाहिँ के हुन्छ अब कति हुन्छ कति डाँडै च्याउ हुन्छ, अनि एक बाक्सा मेरो साथीलाई पठाइदिन्छु भन्दा साहुले पनि केही भन्दैन कि हुन्छ पठा बोला कहिले काहीँ भन्छ, राम्रो खालको हुन्छ। त्यो के गर्ने? थेक्बे मार्फत ल्याउने लैजाने गर्ने, डेलिभरी गर्ने। थुङ्गी भनेको यहाँ माथि लेखियो, थुङ्गी सोफो भनेको उफ्यान भनेको हुलाक, सोफो भनेको सामान हो, दर्तावाला सामान भन्नु पर्यो। या इखिल भन्ने एउटा शब्द छ, इखिल भनेको नेक्स्ट डे भनेको है त, अर्को दिन, भोलिपल्ट भन्न खोजेको, भोलिपल्ट, भोलिपल्ट। अनि थुक्कु पादा भनेको डेलिभरी गर्नु भनेको भोलिपल्टै पुग्ने हुलाक भन्न खोजेको। आज पठायो भने, जस्तै मासु पठायो भने एक हप्तापछि पुग्यो भने हुन्छ त? भएन, के गर्नु पर्यो? भोलिपल्टै पुग्नु पर्यो। अलिकति चार्ज महँगो हुन्छ होला, तर त्यो भोलिपल्टै पुग्छ। के भनेर लेखेको छ? नेक्स्ट डे डेलिभरी भन्छ नि होइन, भोलिपल्ट पुग्ने हुलाक भन्छ। अनि इल्वान भनेको यहाँ माथि लेखेको छ, इल्वान भनेको साधारण, सोफो भनेको पार्सल भन्छ है त। अनि हाङखोङ भन्यो भने चाहिँ एयरलाइन्स भन्छ, हुन्छ। हाङखोङ उफ्यान भन्यो भने एयरलाइन्सबाट सामान पठाउनु भन्ने बुझिन्छ, एयरमेल भन्छ त्यसलाई।
अर्को के रहेछ होला? सनबाग पनि भन्छ, अनि यसलाई चाहिँ फे पनि भन्छ। फेफ्यान भनेर लेख्न पनि सक्छ। फेफ्यान भनेको नि खोइ कसरी हो फ्यान लेख्ने? ल फेफ्यान पानी जहाज मार्फत सामान पठाउनुलाई चाहिँ यसलाई सनबाग। सनबाग भनेको फेको पर्यायवाची शब्द हो है त। हुन्छ, त्यसले के भन्छ होला? एउटा असन भन्ने शब्द पनि छ। हुन्छ, असन भनेको पनि पानी जहाज हो। हुन्छ, माछाहरू मार्नलाई प्रयोग गरिने पानी जहाजलाई असन पनि भन्छ। त्यस्ता चिजहरू हुन्छन्। खुक्जे थुक्कु उफ्यान भन्छ। के भनेको रहेछ यहाँ? खुक्जे भनेर लेख्यो भने चाहिँ अन्तर्राष्ट्रिय भन्छ, एक्सप्रेस मेल सर्भिस भनेर लेखेको रहेछ, यसलाई चाहिँ EMS भन्दो रहेछ। ल एक्सप्रेस भनेको द्रुत गतिको भनेको नि होइन। त अब नेपालीमा एउटा डाक सेवा भन्ने हुलाक कार्यालय छ सुन्धाराभन्दा तलपट्टि, हुन्छ, द्रुत डाक सेवा भनेर लेखेको छ। हुन्छ, सामान आफ्नो गाउँतिर पठाउनु पर्यो भने त्यहाँ जानुभयो भने छिटो रूपमा पठाइदिन्छ, तर नेपालको छिटो भनेको त्यस्तो छिटो चाहिँ हुँदैन। हारु इथुल साउल नाउल थासे इरे एदुरे अनि के हो आरे अनि यरुल भन्ने हुन्छ। बुकमा छ पढ्ने, त्यो भनेको 1 2 3 4 5 6 7 8 9 10 दिन हो। फोरम भनेको 15 हो। हुन्छ, फोरम भन्यो भने कति हो? 15 भन्छ। अनि हारु के होला? यरुल, यल हारु भन्यो भने 11 दिन, यल इथुल भन्यो भने 12 दिन भन्ने हुन्छ। हुन्छ, बुकमा छ, बेसिक बुकमा पढ्नुहोस् त्यो। अर्को तल के लेख्दैछ होला? आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसङ आछै हो। आलमाजुन गत मिल्ने कुरा, खोल्ला भनेको कहाँबाट आएको हो? खोरुदाबाट आएको है त। खोरुदा भनेको छान्नु, छानी मुन्जाङ वाक्यलाई पुरा गर्नुहोस्। फ्यान्जी चिठी, फोङथो खाम, इखिल थुक्कुप नेक्स्ट डे डेलिभरी हुन्छ। खुक्जे थुक्कुप उफ्यान अन्तर्राष्ट्रिय द्रुत डाक सेवा। एक नम्बरमा भन्दैछ ए छुसो वा उफ्यान बोनहरू सजुसे हो। अब ए भनेको मा के रहेछ? छुसो एड्रेस र उफ्यान बोनो भनेको पोस्ट बक्स नम्बर सजुसे लेखिदिनुहोस्। कहाँ लेख्न मिल्छ होला? चिठीमा लेख्ने हो त? चिठीमा पोस्ट बक्स नम्बर चिठी पल्टाएर हेरेपछि त हेरिहाल्यो नि त नि, गोप्य नम्बर हुन्छ है त। के गर्नुपर्छ होला? पोङथोमा गर्नु पऱ्यो है त। हुन्छ, खाममा एड्रेस र पोस्ट बक्स नम्बर लेखिदिनुहोस्। दुई नम्बरमा इल्बान उफ्यान उरो फोनेनन् साधारण हुलाकबाट पठाउने उन्नुन चाहिँ उछेथोङे नजुसेयो। के हो? चिठी हुन्छ। फेन्जीलाई चाहिँ कहाँ लेख्नुहोस्? उछेथोङे भनेको पोस्ट बक्समा नजुसेयो राखिदिनुहोस् भन्छ। केबाट? इल्बानबाट। बक्समा राखिदियो भने भइहाल्छ, त्यो पुगे पुग्छ नपुगे पुगेन, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन भने चाहिँ त्यसै गर्नुपर्छ। अब इम्पोर्टेन्ट छ भने चाहिँ थुङ्गी गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। थेक्बेरो हुलाक मार्फत अब के लेख्छ होला? रो उरो फोने मेन पठायो भने नेल थोचा गयो, के होला? इगिल थुक्कु बनेको रहेछ है त। कहिले? भोलिपल्ट नेक्स्ट डे डेलिभरी गर्ने हुलाक चाहिँ पठायो भने नेल थोचा घाचियो, भोलि सामान पुग्छ नि भनेर सोधेको रहेछ। अब यो थाहा भइ भइकन फेरि सोधेको भन्ने देखिन्छ। चार नम्बरमा भन्दैछ यी सोपहरू यो पार्सलको सामानलाई सुरिराङ्खाए, ल श्रीलङ्का रहेछ। अब यो अहिले हामी श्रीलङ्कामा छौँ त? छैन, अहिले त हामी कोरियामा छौँ नि त होइन? यो बुक यो त कोरियाको लागि हो नि त है, नेपालमा त कहाँ छ त अनि यस्तो थेक्बे सेक्बे छैन नि त। अहिले हामी कहाँ छौँ? कोरियामा छौँ। अब कोरियाबाट पठाउनु पर्यो भने नि त होइन, अनि कोरियाबाट श्रीलङ्का पठाउनु पर्यो भने त्यो के हुन्छ होला? खुक्चे हुन्छ भनेको है त। के गर्नु पर्यो? खुक्चे थुक्गुप उफ्यान उरो रो उरो मार्फत फोनेमेन पठायो भने अन्जे थोचाको यो कहिलेतिर पुग्छ भन्छ। अब यो कहिलेतिर पुग्छ होला? EMS बाट पठायो भने अलि छिटो हुन्छ, त्यो भएर भोलिपल्टै हुँदैन है त, हुन्छ, मिनिमम पनि 2-4 दिन चाहिँ लाग्छ। ल मुन्फा आएछ, यस्तो पो लेखिदिएको छ त है। ल यो इम्पोर्टेन्ट छ। हुन्छ, यसमा अब धेरैजनाले धेरै थरी तरिकाले भन्छन्, अब भन्छन् भन्दा पनि जे छ त्यसरी पढ्नु पर्यो है त। सबभन्दा पहिला चाहिँ त्यो एक्सन भब हो कि क्वालिटी भब हो भनेर छुट्याउनु पर्छ। हुन्छ, अब एक्सन भब भने के होला? चलायमान क्रिया भन्छ। हुन्छ, जसको प्रयोग गरिसकेपछि वाक्यमा कर्ताले केही न केही काम गर्छ, के गर्छ भनेर सोद्धाखेरि जवाब आउँछ, अथवा इत्ता र अप्ता पनि हुन सक्छ। इत्ता र अप्ता छ भने यिनीहरूको पछाडि चाहिँ नन्दे प्रयोग गरिन्छ। के रहेछ? एक्सन भब छ भने चाहिँ नन्दे प्रयोग गरिन्छ। अनि क्वालिटी भब छ, अब क्वालिटी भब भनेको नि, क्वालिटी भनेको कस्तो छ भन्दाखेरि जवाफ आउने खालको छ, धेरै छ, राम्रो छ भनेर देखिने, अथवा वाक्यमा प्रयोग गरिसकेपछि वाक्यमा केही विशेषता देखाउने, गुण दोष चरित्रहरू देखाउने। गुण दोष भनेको नि राम्रो छ भन्यो भने के देखाएको? गुण देखाएको नि त हैन। नराम्रो छ भन्यो भने दोष देखाएको हुन्छ। त्यस्तो चिजहरू छ। अथवा कस्तो छ भनेर सोद्धाखेरि जवाफ आउने खालका क्रियाहरू अथवा हुनु लागेका क्रियाहरू हुन्छ। हुनु लाग्यो भने पनि त्यही हुन्छ नि त है। पिरो हुनु, के होला, जाडो हुनु, गर्मी हुनु, टाढा हुनु, नजिक हुनु, त्यस्ता चिजहरू छ भने चाहिँ एउटा न अथवा उन्देको प्रयोग गर्छ। हुन्छ। अब कन्सोनेन्ट इन्डिङ छ भने उन्दे प्रयोग गरिन्छ, भवेल इन्डिङ छ भने नदे प्रयोग गरिन्छ। अब नाउन छ भने चाहिँ इन्देको प्रयोग गर्छ। ल, यस्तो हुँदो रहेछ प्रयोग गर्ने तरिका, लेख्ने ठाउँ चाहिँ यसरी लेखेर आएको हुन्छ। अब यो सबैले के भन्छ रे भने छ पनि भन्छ, हो पनि भन्छ, एर पनि भन्न सकिन्छ, एकोले पनि भन्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ छ तर अथवा हो तर भन्नुपर्ने हुन सक्छ। यसको कन्डिसन चाहिँ यस्तो, यति धेरै अर्थ हुन्छ यिनीहरूको भन्न खोजेको। अब कुन कुन ठाउँमा के के अर्थ हुन्छ भन्ने कुरा चाहिँ त्यो म लेखिदिन्छु है त। ल, सबभन्दा पहिला चाहिँ प्रयोग गर्ने ठाउँ एक्सन भर्ब छ अथवा इक्ता अप्ता छ भने चाहिँ नन्दे प्रयोग गर्ने। क्वालिटी भर्बमा फाच्छिम छैन, यपुदा छ भने यपुन्दे प्रयोग गर्ने, फाच्छिममा उन के अरे नदे प्रयोग गर्ने। फाच्छिम छ मान्था छ भने मानुन्दे प्रयोग गर्नु पर्दो रहेछ। अनि नाउन छ भन्यो भने सन्सेङनिम इन्दे हुँदो रहेछ है त। त्यसरी प्रयोग गरिँदो रहेछ। अनि हुँदो रहेछ मिनिङ चाहिँ के भने छ भन्न पनि सकिँदो रहेछ, हो भन्न सकिँदो रहेछ, कहिलेकाहीँ ए र एकोले पनि भन्न सकिन्छ। अनि अर्को एउटा चाहिँ कहिलेकाहीँ छ तर हो तर भन्न पनि सकिँदो रहेछ। अब यसका लागि तपाईँले सबभन्दा पहिला चाहिँ यहाँ बुझ्नुपर्ने कुरा यो हो, यसको पछाडि पखौँ है त, उन न अथवा नन्देको पछाडि यो लागेको छ र क्रियापद भनेको चाहिँ वाक्यको अन्त्य गर्ने चिज हो। क्रियापदमा आएको छ भने बनिदा अथवा सुम्निदा जस्तै हो भन्छ। ल, सबभन्दा पहिला चाहिँ वाक्यको इन्ड गर्नलाई आएको छ, संयोजक होइन। वाक्यको अन्त्यमा आएको छ, फुल स्टप छ अथवा क्वेसन मार्क छ, यसको भन्दा पछाडि यो लागेर, जस्तै नन्दे यो, उन्दे यो, इन्दे यो भनेर फुल स्टप अथवा क्वेसन मार्क छ भने, फुल स्टप छ भने बनिदा सुम्निदा जस्तै, क्वेसन मार्क छ भने बनिका सुम्निका जस्तै हो। छनन नाबिन इन्दे हो, सक्यो, म चाहिँ के हो, नवीन हो। आबजिनन सिजाङे खादाको पछाडि खानन्दे हो, बुबा चाहिँ बजार जानुभयो, ठिक छ। अझै यागुनुल हेन्नन्दे हो, हेत्ताको पछाडि बनिदा सुम्निदा लाग्यो भने के हुन्छ होला, गरे हुन्छ नि त हो, हुन्छ। आधाको पछाडि हेसुम्निदा भयो भने के हुन्छ होला, गरे भने जस्तै हेन्नन्दे हो भयो भने गरेको थिए नै हुन्छ। अर्को एउटा पनि लेख्दै ल, अझै मक्ताको पछाडि मग अत्नन्दे हो, के गरेको होला, हिजो खाएको थिएँ। यसले केही भन्छ भन्दैन, यो बनिदा सुम्निदा जस्तै रहेछ, किनभने त्यो क्रियापदको ठाउँमा आएको रहेछ। कहिलेकाहीँ क्वेसनको ठाउँमा पनि आउन सक्छ। म हेर्नन्दे हो, ल अझै पनि थप्दिउँ, ल अझै म हेर्नन्दे हो। अब यो बनिदा सुम्निदा होइन, यो अवस्थामा बनिका सुम्निका क्वेसन हो। हिजो के गर्नुभएको थियो मात्रै हो। कुन अवस्थामा, क्रियापदमा आएको अवस्थामा यो बनिदा सुम्निदा जस्तै हो, त्यो भएर छ हो भनेर लेख्न सकिन्छ भने बुझिन्छ त। अब सधैँ क्रियापदको रूपमा मात्रै आउँदैन, सधैँ क्रियापदको रूपमा मात्रै आउँदैन, संयोजकको रूपमा आउँछ। मेट्न मन लाग्यो भयो। ल अब दुई नम्बरमा चाहिँ के रहेछ भने क्रियापदको रूपमा आउँदाखेरि संयोजकमा आउँदा कन्डिसन हेर्नुपर्छ। अब संयोजक भनेको बुझ्नु पर्यो। संयोजक भनेको के हो?
केलाई जोड्ने? दुईवटा चिजलाई जोड्ने। अब संयोजक हुने बित्तिकै के हुन्छ होला? अगाडि एउटा कुरा हुन्छ अनि पछाडि अर्को कुरा हुन्छ, बिचमा यसरी नन्दे आएको छ, हुँदै आएको छ भने चाहिँ त्यसको बेलामा दुईवटा कुरा हुँदो रहेछ। एउटा अगाडिको कुरासँग भाव मिल्दा छ हो ए र एकोले हुन्छ। अगाडिको कुरासँग भाव मिल्छ। म कोरियन टिचर हो, पढाउँछु, कुरा मिल्छ कि मिल्दैन होला? म टिचर हो पढाउँछु भन्दाखेरि अगाडि चाहिँ म टिचर हो, ऊ शिक्षक हो, अनि के गर्छ? पढाउँछ, कुरो मिल्छ। पानी परेकोले छाता किन्नुहोस्, मिल्छ कि मिल्दैन होला? अगाडि के भएको छ? पानी परेको छ अनि पछाडि छाता किन्नुहोस्। पछाडि जानु त, एकजना उठेर पछाडि जानु त प्लिज। अब मलाई किन डिस्टर्ब गर्नुहुन्छ? मैले भनेको मान्ने, एकजना गएर पछाडि जानु, जानु एकजना जानु, नत्र अब फेरि हाँस्नु भयो भने म बाहिर पठाइदिन्छु है त। के भन्छ होला? अगाडि के भएको छ? पानी परेको छ अनि पछाडि चाहिँ के गर्दैछ? छाता किनेको छ। मिल्छ कि मिल्दैन होला? भाव मिल्छ। चोट लागेर औषधि लगाएँ अथवा मलम दलेँ, अगाडि के भएको? चोट लागेको, अनि पछाडि अब त्यो कुराहरू दुईटा कुराहरू मिलेको छ कि छैन त? छ। अब दुईटा कुरा मिलेको छ भने त्यो बेलामा के भन्नुपर्छ? छ हो ए र एकोले भन्दा हुन्छ। चोट लागेर औषधि लगाएँ। ल के लेख्न सकिँदो रहेछ भने थाछिदाको पछाडि थाछी, अब थाछिदा भनेको दुईटा हुन्छ, चोट लाग्नु, के अरे थाछिदा चोट लाग्नु, चोट लाग्छ भन्नु पर्यो, के गर्छ? चोट लाग्छ। थाछिनन्दे यागुल अथवा यनगोरुल भनौँ न त है त। यनगोरुल के होला? फारुदा गरिन्छ है त, फाल्लासयो। अब यसलाई के वाक्यमा नेपालीमा के भन्न सकिन्छ भने चोट लागेकोले मलम दले, यो कुरामा भाव मिलेको हो कि होइन त? हुन्छ। अब अर्को यल्सिमी खङ्बु हेन्नन्दे हाब्गे गेसयो, मेहनत साथ अध्ययन गरेकोले पास भए, भाव मिलेको वाक्य हो नि त है। यस्तो कन्डिसनमा के भन्ने रहेछ? छ हो ए र एकोले हुँदो रहेछ। अब संयोजकमा कहिलेकाहीँ के हुन्छ भने अगाडिपट्टि एउटा कुरा हुन्छ अनि पछाडिपट्टि चाहिँ त्योसँग नमिल्दो कुरा गरिएको हुन सक्छ। भनेको अगाडिको वाक्य माइनस छ भने पछाडि प्लस हुन्छ, भाव मिलेको छैन। अगाडि घाटा लाग्ने कुरा छ, पछाडि फाइदा हुने कुरा छ, अथवा अगाडि चाहिँ फाइदा हुने कुरा छ, पछाडि चाहिँ घाटा हुने कुरा छ भन्छ। पानी परेको छ तर छाता किन्ने मन छैन, हुन्छ? पानी चाहिँ परिरहेको छ, छाता किन्न मनै छैन, अब भाव मिल्छ त? मिल्दैन। म टिचर हो तर खाना बनाउँछु, हुन्छ त? टिचरले के गर्छ? पढाउँछ नि त होइन? अब खाना बनाउनु थाल्यो भने के भन्न सकिन्छ होला? त्यो बेलामा के लेख्नुपर्छ होला? म टिचर भएकोले खाना बनाउँछु भनेर वाक्य लेख्यो भने मिल्छ त? मिल्दैन। म टिचर हो तर खाना बनाउँछु भन्नु पर्यो भने चाहिँ फेरि नन्दे यो प्रयोग गर्न सकिन्छ। दुई नम्बरमा के लेखेको रहेछ भने अगाडिको कुरासँग भाव नमिल्दा चाहिँ के लेख्नु पर्दो रहेछ भने छ तर अथवा हो तर भन्छ। ल जस्तै के हुन्छ होला? सागुवामा जाऊँ है त। सागुवागा मासित्ता छ, मासित्ताको पछाडि मासिनन्दे, सागुवाका मासिनन्दे म आन्सासयो भनौँ है त। ल के हुन्छ होला? सागुवागा मासिनन्दे सायो। अब के हुन्छ भनेदेखि सरी के छ भने मिठो खालको स्याउ सस्तो हुन्छ? हुँदैन नि त है। अब यो बेलामा स्याउ मिठो भएकोले सस्तो छ भन्ने कि स्याउ मिठो छ तर सस्तो छ, किनभने भाव नमिलेको हो नि त होइन। मिठो भएपछि त स्याउ के हुनुपर्छ होला? महँगो हुनुपर्छ, तर महँगो छ त छैन। त्यो बेलामा ए र एकोले भनेर हुँदैन, छ हो भनेर पनि पुग्दैन। के लेख्नुपर्छ होला? तर लेख्नुपर्छ। यालसिमी खुङ्गु त गर्नुभएको थियो, अब त्यसो भयो, त्यसो भएपछि के भन्नुपर्छ होला? तर लेख्नु पर्यो नि त होइन। यालसिमी खुङ्गु हेन भन्दै फुल आपके केस मेहनत साथ अध्ययन गरेको थिएँ तर फेल भएँ भन्नु पर्यो भने पनि यसरी पनि प्रयोग गर्न सकिन्छ। हाजिमान नै पनि प्रयोग गर्न सक्छ नि त है। यालसिमी खुङ्गु हेचिमान फुल आपके केस त्यो पनि मिल्छ नि त होइन। मेहनत साथ अध्ययन गरेको थिएँ तर फेल भएँ भन्न सकिन्छ। नन्दे उन्दे पनि त्यस्तो ठाउँमा पनि प्रयोग गर्छ भने आउँदैन, आउँदैन, आउँदैन। दुईटा एकैचोटि त आउँदै आउँदैन। दुईटा एकैचोटि आयो भने त यस्तो भइहाल्यो नि। ल हेर्नुहोस् है त, ल दुईटा अप्सन, ए छ। ल कुन चाहिँ मिल्छ? कुन चाहिँ मिल्छ? दुइटै मिल्छ नि त। घरमा जान्छु पनि भन्न पाइन्छ, घरमा जान्छु भन्नु बाँकी मिल्दैन त। अनि म घरबाट अफिस जान्छु भन्नु पाइँदैन त। अनि दुइटा मिल्ने कहाँ राख्नु पाइन्छ? त्यस्तो हुँदैन है त। हुन्छ, त्यसरी लेखेर आउँदैन। ल कहिलेकाहीँ असा आशासँग लेखेर आउँछ। असा आशाले पनि के भन्छ होला? एर भन्छ। कहिलेकाहीँ निक्का निक्काले पनि एर भन्छ। त्यस्तो कन्डिसन आयो भने यो 2 नम्बर पढेको कुरामा लेखिएको हुन्छ वाक्य, किनभने असा आशाको एर चाहिँ यो 2 नम्बरमा लेख्न मिल्दैन। असा आशाको एर यहाँ लेख्न मिल्छ त? स्याउ चाहिँ महँगो भएर सस्तो छ भन्न पाइन्छ त? पाइँदैन। तर नन्दे उन्दे त प्रयोग गर्न पाइन्छ नि त। स्याउ चाहिँ सस्तो छ तर सस्तो छ भन्न पाइन्छ। त्यो भएर असा आशासँग निका निकासँग कहिलेकाहीँ देखिन्छ, देखियो भने भाव फरक भएको वाक्य रहेछ भनेर बुझ्नुपर्छ। ठिक छ? ल अब पढौँ है त, बल्ल पढ्ने बेला भएछ। ल नन्दे उन्दे चाहिँ त्यहाँ फिग्याङ भनेर लेखेको छ। फिग्याङ भनेको पृष्ठभूमि, धरातल, आधार भनेको अगाडिको वाक्य र पछाडिको वाक्य एकअर्कामा आधारित छन् भन्न खोजेको। नन्दे उन्दे होइन, थोङ्सा यङयङसाए पुच्छा, अब त्यही भनेको है त। के रहेछ? एक्सन भर्बसँग पनि रहेछ, क्वालिटी भर्बसँग पनि प्रयोग गर्न सकिँदो रहेछ, त्यही भनेको होइन त। हुन्छ। अनि थोङ्सासँगै चाहिँ के पनि हुन्छ? इत्ता अप्तालाई पनि थोङ्सा, तर इत्ता अप्ता आफै चाहिँ एक्सन भर्ब चाहिँ होइन। हुन्छ, के अगाडि जोडिएको हुन्छ भन्ने कुरा थाहा हुन्छ। जस्तै मासित्त भयो भने मिठो हुनु हो नि त होइन, मिठो हुनु एक्सन भर्ब हो त, क्वालिटी भर्ब हो। तर पनि इत्ता अप्ता छ भने चाहिँ नन्दे प्रयोग गर्नुपर्छ। आफै नै उनी अगाडिको विषय चाहिँ थिए नै उनी देहान, पछाडिको विषयको बारेमा आधार हुने। फिगाङ भनेको आधार, धरातल, पृष्ठभूमि भन्छ है त। ल पृष्ठभूमि, यो अप्ठ्यारो शब्द लाग्छ भने आधार, बेस हुन्छ, बेस ब्याकग्राउन्ड भनेर लेखेको रहेछ है त यहाँ। ब्याकग्राउन्ड आधार भएको कुरालाई नाथा नेन्दा देखाउँछ। पछाडिको कुरा हुनको लागि अगाडिको कुरा भएको कुरा देखाउँछ। पास हुनको लागि के गरेको थियो? मेहनत गरेको थियो। त्यो स्याउ महँगो हुनुको लागि के भएको छ? स्याउ मिठो छ भन्न खोजेको त्यो आधार बनेको हुन्छ भन्छ। के लेख्छ होला? थेगुन हानन्दे फिगा वास्छ। ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ छ भन्नु पाइन्छ त, छ हो र भनेर मात्रै पुग्छ त? पुग्दैन। थेगुन हानन्दे काम छोडेको छु, फिगा वास्छ, तर के भयो? पानी पर्यो। फेगा आफुन्दे पेट दुखेको छ। आफुदा भने के हुनु? दुख्नु। आफुन्दे पेट दुखेको छ। यागी इसै अब औषधि के होला? क्वेसन सोधेको छ, के भन्न सकिन्छ? यहाँ त जे नि मिल्छ नि त है। पेट दुखेको छ, औषधि छ भनेर सोध्न सकिन्छ। हुन्छ, जस्तै नन्दीको उनको पछाडि छ भनेर पनि भन्न पाइन्छ भनेको नि होइन। पेट दुखेको छ, औषधि छ, अथवा पेट दुखेकोले औषधि छ भनेर सोध्न सकिन्छ। गाले भन्दैछ ओल्यो, अब नाउनको पछाडि के प्रयोग गर्छ भनेको? इन्दे हुन्छ भनेको है त। नाउनको पछाडि इन्दे हुन्छ। अब ओल्यो सोमबार हो, भैँसाए आन खायो, आज सोमबार हो, कम्पनीमा जानुहुन्न, यसले के भन्छ होला? ने ओनुल बुत्थ युगायो, आजदेखि चाहिँ बिदा हो। अब यहाँनिर यो ओल्योइलको ठाउँमा थोइल भएको भए के हुन्थ्यो होला? थोइलिन्दे है। अनि त्यो मान्छे काममा जाँदै गरेको देख्नुभयो भने के सोध्नुहुन्छ होला? शनिबार कोही मान्छे अफिस जाँदैछ, नन्दे प्रयोग गर्नु पर्यो भने के लेख्नुहुन्छ? थोइलिन्दे भैँसाए खायो। अब यहाँ आन होइन नि त, जाँदै गरेको मान्छेलाई त खायो भनेर देख्नु पर्यो। त्यो बेलामा नेपालीमा के वाक्य हुन्छ होला? आज शनिबार भएर अफिस जाँदै हुनुहुन्छ भन्न पाइन्छ? पाइन्छ। आज शनिबार भएर काममा जाँदै हुनुहुन्छ भन्यो भने त त्यो बिदाको दिन काममा गए जस्तो देखिन्छ। आज शनिबार हो तर पनि काममा जाँदै हुनुहुन्छ भनेर सोधिन्छ नि त है, तर लेख्नु पर्छ। ल एक नम्बर भन्दैछ फोगीवा खाची मुन्जाङ्गुल वानसँग आशय हो, के रहेछ? उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। फोगीले भन्दैछ ओ ए उछे गुके खाया हान्दन्दे। ल के रहेछ? ओ भनेको अपराह्नमा है त, अपराह्न अथवा पिएममा भनौँ न त है, पिएममा कहाँ जानुपर्ने छ? उछेगुक ए खाया हान्दन्दे। अब छ हो ए र तर के लेख्नुपर्छ भन्ने कुराका लागि पछाडि चाहिन्छ। खाची खाल्ले हो सँगै जानुहुन्छ भन्छ। के अप्ठ्यारो कुरा तर भन्नुपर्ने छ? आज म हुलाकमा जान लाग्यो तर सँगै जानुहुन्छ भन्नु पर्दैन, हुलाकमा जान लागेको सँगै जानुहुन्छ भन्न सकिन्छ। के भन्छ? उछेगुके खाया आधारसँग प्रयोग गरेको रहेछ। तल एक नम्बरमा छ ओनुलको पछाडि थापुदाको पछाडि प्रयोग गर्नु भन्दैछ। प्रयोग गर्ने तरिका भन्नुहोस् त, पहिला के लेख्ने होला? थाप्पु नन्दे हो त होइन, क्वालिटी भाव छ भने चाहिँ न र उन्दे प्रयोग गर्नुपर्छ, या फाचिम छैन फापुन्दे प्रयोग गर्नु पर्यो है त। फापुन्दे यहाँ भन्नु पर्यो ओनुल फापुन्दे नै मन्नालकायो, आज व्यस्त भएकोले भोलि भेटौँ कि।
हुन्छ? आज व्यस्त भएकोले अथवा आज व्यस्त छु भोलि भेटौँ कि भन्न पनि सकिन्छ। छिगुम अहिले छन्यगुल छुन्बी आधा आधावाला आएपछि कहिले पनि के हुँदैन होला, क्वालिटी भाव हुँदैन। के लेख्नुपर्छ होला? आनन्दे गर्नुपर्छ। ल के रहेछ? छुन्बी आनन्दे खाच्छी मगुलले हो सँगै खाने खानुहुन्छ, अहिले खाना बनाउँदैछु अथवा खाना बनाउँदैछु के होला सँगै खानुहुन्छ भन्नु पर्यो। एकले प्रयोग नगर्दा राम्रो देखियो। उफ्यन बोनोहरू उफ्यन बोनो हुलाकको पोस्ट बक्स नम्बर 100 आधाको पछाडि आधा आयो भने आनन्दे गर्नु पर्यो। 100 आनन्दे लेख्नुपर्ने छ। चोम खारुच्या जुसे तर भन्नु पर्ने कन्डिसन छैन, लेख्नुपर्ने छ। कसैसँग सिकाएर सिकी माग्दै पनि छ भनेपछि लेख्नुपर्ने भएकोले सिकाइदिनुहुन्छ भन्न सकिन्छ। थेग्बे थेग्बे भनेको डेलिभरी पठाउने कुरा, कुरियर गर्ने कुरा भन्छ। फोनेको सिप्ता छ के होला? पठाउन मन लाग्नु, के गर्छ? पठाउन मन लागेको छ भन्छ है त। के लेख्नुहुन्छ? सिप्ता भनेको चाहना हुनु, हुनु आयो भने क्वालिटी भाव हो। के लेख्नुपर्छ होला? सिफुन्दे गर्नु पर्यो। बुझिन्छ? सिप्ता भनेको के गर्नु? चाहना हुनु हो नि त होइन। अनि हुनु आयो भने त्यो क्वालिटी भाव हो। अब क्वालिटी भाव भयो भने चाहिँ के लेख्नुपर्छ होला? सिफुन्दे अत्तके हेयादे कसो गर्नुपर्छ हुन्छ। के रहेछ? थेग्बे पठाउन मन लागेको छ के गर्नुपर्छ भनेर सोधेको रहेछ। ल सजिलो रहेछ। तल जाउँ। खुरिमुल फोको फोगिवा खाच्छी थेवा हे बस्यो। ल चित्र हेर्नु र उदाहरणमा जस्तै प्रयोग गर्नुहोस् भन्छ। के लेख्छ होला? मोल थोवा थुरिल्कायो भनेर लेखेको छ। के भनेको होला? मोल थोवा, मोल के थोवा थुरिदा भनेको सहयोग गर्नु, लकायो उल्कायोले औँ कि भन्छ। के सहयोग गरौँ कि अथवा के सहयोग गरौँ होला भन्दै रहेछ। अनि पछाडि के लेख्छ होला? यो चाहिँ के हो? मोल थोवा थुरिल्कायो। अनि एन्सरमा के दिएको छ? थेगु खुक्चे उफ्यन बुसान इखिल, यो त अर्कै रहेछ है त, यो अभ्यासका लागि लेखिदिएको रहेछ। यहाँ चाहिँ रहेछ पहिलो कुरा के भनेको होला? थेगु कुरो खुक्चे उफ्यानुल फोनेको सिफुन्दे के गर्न मन लागेको छ? थेगु थाइल्यान्डतिर खुक्चे अन्तर्राष्ट्रिय हुलाकलाई पठाउन मन लागेको छ। अल्माना खल्यो। अब खल्लिताको पछाडि लाग्यो भने त्यसले सधैँ समय सोधेको भन्ने बुझिन्छ। अल्माना खल्यो भन्यो भने कति लाग्छ के सोधेको? पैसा सोध्यो भने चाहिँ अल्मा ए हो भनेर सोध्छ, कति हो भनेर सोध्छ है त। यो गुमी अल्मा ए हो, समय कति लाग्छ भनेर सोधेको रहेछ। अब यहाँ तपाईँलाई यो अभ्यास गर्नु पर्यो। एक नम्बरमा के भन्नुपर्छ होला? जस्तै हुलाकमा गएपछि तपाईँलाई हुलाकको मान्छेले भन्दैछ मोल थोवा तुरिल कायो के सहयोग गरौँ होला, के भन्नुहुन्छ? सबभन्दा पहिला बुसान छ, बुसानको तिर भन्न पर्यो भने बुसान रो अथवा बुसानमा पनि भन्न सकिन्छ, बुसान ए भन्न पनि सकिन्छ। बुसान रो इखिल थुकुप भनेको भोलिपल्टै डेलिभरी हुने हुलाकको सामानहरूलाई चाहिँ फोनेको सिफुन्दे पठाउन मन लागेको छ। अब के सोध्ने होला? यो गुमी अल्मा ए भनेर सोधौँ न त होइन। यो गुमी अल्मा ए शुल्क कति लाग्छ हजुर? ए त्यो पनि हो नि त होइन। इखिल थुकुप भनेको त भोलिपल्टै पठाउने हो, अनि समय कति लाग्छ भनेर सोध्न पाइएन नि त है। राम्रो लजिक हो नि त होइन। अब सामान चाहिँ भोलिपल्टै पुग्ने गरी पठाउने, अनि समय कति लाग्छ भन्नुभयो त? बरु के चाहिँ भन्नु पाइन्छ भने नेइल मेचिए थोजा के हो भन्न चाहिँ पाइन्छ। भोलि कति बजे पुग्छ होला भन्न चाहिँ सकिन्छ। 3 नम्बरमा जाऊँ, के भन्दैछ? 2 नम्बरमा मङ्गोलतिर हाङकङ उफ्यन भनेको एयरलाइन्सबाट पठाउने हुलाक भनेको के भन्नुपर्छ होला? मोल थोवा तुरिल के सहयोग गरौँ होला? अब मङ्गोल उरो कि मङ्गोल लो? मङ्गोलको पछाडि उरो गर्न पाइँदैन, के हो? मङ्गोल लो हाङकङ उफ्यन उल के होला पछाडि? फोनेदा फोनेगो सिप्ता, सिप्ताको पछाडि सिप उन्दे पठाउन मन लागेको छ। अब के सोध्ने होला त्योभन्दा पछाडिको वाक्यमा? छ अल्माना खल्यो कति लाग्छ, यो गुमी अल्मा यो शुल्क कति लाग्छ हुन्छ, त्यही हो। 3 नम्बरमा इन्छनतिर इल्वान उफ्यन साधारण हुलाक पठाउन मन लागेको छ, यो गुमी अल्मायो। 4 नम्बरमा फिलिपिन उरो फिलिपिनतिर सनबाग उफ्यन पानी जहाजको हुलाकबाट सामान पठाउन मन लागेको छ, फोनेको सिफुन्दे। अब अल्माना खल्यो अन्जे तोचाकेयो यो गुमी अल्मायो भन्ने चिजहरू पठाउनु पर्यो। ल थेवा आएछ है त। ल पढ्नु त, दुईजनाले पढ्नु त, कसले हो पढ्ने? तपाईँलाई नलाउनु इज्जत त कसलाई पछाडितिर। ल तपाईँहरूको पालो, धेरै भन्नु परेको, पढ्नु त। मैले भने होइन रे, आज सरले मलाई छान्दै आउँछ भन्नु भएको थियो। ल भन्नुहोस् है त, अहिले पछि। ल पढ्नु पर्यो, सबैले सुन्ने गरी पढ्नु त, बुझिन्छ? ल भयो बस्नु। के रहेछ भने एउटा यो थिल्लोबा भन्ने मान्छे रहेछ है त। अब पहिला चाहिँ थुवान र रिहान भन्ने थियो होइन, अहिले नयाँ नयाँ मान्छेहरू छन्। थिल्लोबासी हुलाकमा जानुभएछ अनि भन्नुहुन्छ यी भनेको यो सोफो भनेको पार्सलको सामान पठाउनलाई र तयार गरिएको सामान, बुसानुरो फोनेदा पठाउनु, फोनेको सिपुन्दे पठाउन मन लागेको छ। छिगुम फोनेम्यान अहिले पठायो भने अन्जे थोचाके हो। त्यो तर भन्नुपर्ने देखिन्छ त, यहाँ नन्देको ठाउँमा तर लेख्नुपर्ने छ। मलाई यो बुसानतिर पठाउनु मन लागेको छ तर अहिले पठायो भने कहिले पुग्छ भन्नु पर्दैन नि त है। पठाउनु मन लागेको छ अहिले पठायो भने कहिले पुग्छ होला। अनि छिगोन भनेको कर्मचारी भनेको नि हुन्छ, कहाँको हुलाकको कुरा भएपछि हुलाकको कर्मचारी होला नि त होइन। त्यो कर्मचारीले के भन्छ होला, इल्बान सोफोनन फोतोङ, फोतोङ भनेको प्राय, प्राय भनेको अन्य कुरा यथावत रहेमा भन्न खोजेको नि होइन, कहिलेकाहीँ एक दुई दिन बढी लाग्न पनि सक्छ भन्न खोजेको है त। प्राय सामिली खाली नन्ते कति जति लाग्छ, 3 दिन जति लाग्छ। तर इखिल थुकुपुरो फोनेम्यान हुन्छ, भोलिपल्टै पुग्ने गरी हुलाक पुग्ने हुलाकबाट पठाउनु भयो भने नेइल थोचाके हो, भोलि पुग्छ। अत्तके फोनेलकायो कसरी पठाउँ होला, अत्तके कसरी पठाउँ होला, कसरी पठाउनु होला, विधि के हो भनेर सोधेको रहेछ। थिल्लोबाले के भन्नुहुन्छ होला, खुरम त्यसो भए इखिल थुकुपुरो फोने जुसे हो, के भन्छ होला। ल अब पैसा अलिकति फरक चाहिँ हुन्छ, अलिक धेरै दिन लाग्ने हो भने अलिक महँगो अलिक सस्तो हुन्छ। अब भोलिपल्टैको चाहिँ अलिकति महँगो त हुन्छ होला, तर समय अथवा आफ्नो सामानको प्रकृति अनुसार चाहिँ भोलि नै पठाउनु पर्ने पनि हुनसक्छ। त्यो भएर यसले के भन्दैछ होला, एकखेल थुक्कु पुरो फोने जुसे भोलि नै पुग्ने गरी पठाइदिनुहोस्। तर खुरन्देले के भन्छ भने तर भन्छ, अनि अब भोलि पठाउने विषयमा कुरा भइरहेको अलिकति त्यसलाई मोड छ भन्नु खोज्छ। के मोडेको रहेछ, सोफो आने मोगा हिसाब। अब यो सोफो, यसलाई सोफो भन्छ नि होइन, पार्सलको सामानको प्याक गरेको चिज हो यो सोफो हो, यसको भित्र चाहिँ के छ भन्छ। अनि यसले के भन्छ, ओ तागो ख्वाजागा इसयो भन्छ। अब यो भन्दा पछाडि चाहिँ हुलाकमा त्यो अलि के भन्छ अरू चिजहरू पनि सोध्छ, अहिले त्यस्तो चलन छ। के सोध्छ भने अब यहाँ ओत र ख्वाजा, ख्वाजा भनेको स्न्याक्सहरू भनेको नि होइन, कुकिजहरू भनेको, तिनीहरूको एप्रोक्स अनुमानित तिनीहरूको पैसा चाहिँ कति जतिमा किनेको हो भनेर पनि सोध्ने चलन छ। हुन्छ, यच्छी भन्छ है, यच्छी भनेको चाहिँ मूल्य भन्छ नि होइन, यच्छी भनेको त्यो मूल्य भनेको, त्यसको मूल्य चाहिँ कति जति पर्छ भनेर सोध्छ। किनभने दुर्घटना भयो, आगलागी भयो, जलो भने कति पैसा दिने त हुलाकले क्षतिपूर्ति होइन, क्षतिपूर्ति दिनुपर्छ नि त त्यो अब बिग्रियो भने हुन्छ, उनीहरू उत्तरदायी हुन्छन्, त्यो भएर दिन्छन्। त्यो दिने बेलामा कति जति दिनुपर्छ भनेर योभन्दा तल चाहिँ सोध्ने पनि छ। अच्छिका अल्मा जङ्गो हो भनेर सोध्छ। ले यगी छुसो हागो छना बोनो चोम सदुसे हो, या चाहिँ छना बोनो फोन नम्बर, छुसो भनेको एड्रेस चाहिँ, चोम भनेको कृपया, सजुसे भनेको लेखिदिनुहोस् भनेको सुदाबाट आएको है त, लेखिदिनुहोस् भनेको। ल अलिकति सुनौँ है त, 138।
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
कहिले पुग्छ?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
ल फेरि एकचोटि माथिदेखि हेर्नु त, सजिलो रहेछ।
थिल्लुबाले भन्नुहुन्छ यी सोफो, सोफो भनेको पार्सलको सामान तयार गरिएर राखिएको त्यो चिठी पनि हुनसक्छ, अन्य सामान पनि हुनसक्छ। बुसान उरो फोनेको सिपुन्दे, बुसानतिर पठाउन मन लागेको छ। छिगुम फोनेको म्यान अन्जे थोचाके हो, अहिले पठायो भने कहिले पुग्छ? अब तपाईँ बुसानमा हुनुहुन्छ त अहिले? यो मान्छे बुसानमा छ त? छैन, अन्य कुनै ठाउँमा छ, त्यो ठाउँबाट बुसानतिर पार्सलको सामान पठाउन मन लागेको छ, अहिले पठायो भने कहिले पुग्छ? अनि यसले के भन्छ होला? अब दुईवटा तरिकाहरू देखाएको छ। एउटा इल्बान सोपोरुल फोनेम्यान फोतोङ सामिल जङ्दो खल्लिनान्दे 30 दिन जति लाग्छ, के अरे 3 दिन जति लाग्छ। तर इखिल थुक्कु पुरो फोनेम्यान भोलिपल्टै डेलिभरी, नेक्स्ट डे डेलिभरी मार्फत पठाउनु भयो भने चाहिँ मेल थोचाके, थोचाकादा भनेको पुग्नु, भोलिपल्टै पुग्छ। अब दुईवटा अप्सन मध्ये एउटा छान्नुहोस्, अत्तकै फोनेल कयो कसरी पठाउनुहुन्छ भन्छ। खुरम इखिल थुक्कु पुरो फोने जुसेयो, के गरिदिनुहोस् हुन्छ? फोनेदा भनेको पठाउनु, अ य ए जुदा भनेको यी दिनु, सेउ सेउले उसै भन्छ। त्यसो भए भोलिपल्टै पुग्ने मार्फत पठाइदिनुहोस्। तर सोफो हाने मगाइसयो, त्यो भित्र के छ भनेर पनि सोध्छ। विस्फोटक चिजहरू, ब्याट्री जन्ने चिजहरू, त्यस्ता चिजहरू छ भने लानु मिल्दैन भन्छ। ओथागो ख्वाजागा इसयो, कपडा र स्न्याक्स रहेछ हुन्छ। त्यसलाई कुकिज पनि भन्छौँ नि हामी है, कुकिज मात्रै नभएर त्यो चिप्सहरू त्यस्ता चिजहरू पनि हुन्छन्। ने यगी छुसो आगो छन्वा बोनो चोङ सजुसे थेता फेबायो भन्छ। जवाफ गरी हेर्नुहोस्। थिल्लोबा सिनन सोपोरुल अदिरो, अदि अब के जवाफ दिनुपर्छ होला? अब अदि भनेको ठाउँ हो, कतातिर पठाउनु खोजेको हो? बुसान उर्यो फोनेल कयो भन्नु पर्यो, बुसानतिर पठाउनु हुनेछ। सोफोरुल फोनेनन फाङबाब एनन अतन गसी इसयो। फाङबाब भनेको यहाँ हामीलाई चाहिँ दुईटा मात्रै दिएको छ हुन्छ, दुईवटा छ, एउटा इल्बान उफ्यान छ, अर्को इखिल उफ्यान सबिसु छ भन्न सकिन्छ है त। भोलिपल्टै पठाउने सेवा छ। छिसिदेन फेन उल्लेख गरिएको कुरा प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। फ्यान्जिरुल छेजुदो रो फ्यान्जी चिठी छेजुदोतिर फोनेको सिप्ता पठाउन मन हुनु इल्बान उफ्यानलाई प्रयोग गर्नु। तपाईँलाई भन्दैछ सोफो पार्सलको सामानहरू उल्सान भन्ने ठाउँतिर फोनेको सिप्ता पठाउन मन लागेको छ, थुङ्गी उफ्यान दर्तावाला हुलाक पठाउनु हुन्छ, रजिस्टर भन्छ, दर्तावाला हुलाक मार्फत प्रयोग गर्नु पर्यो भन्छ। ल हुलाकको मान्छेले के भन्छ होला? मोल थोवा तुरिल कायो, के सहयोग गरौँ होला? तपाईँलाई के भन्छ होला? फ्यान्जिरुल छेजुदोरो फोनेको सिप्ता सिफुन्दे पठाउनतिर मन लागेको छ। अलमाना खल्यो कति लाग्छ? तर भन्नुपर्ने कुरा छ, चिठीलाई छेजुदोतिर, छेजुदो हो, छेजुदोतिर पठाउन मन लागेको छ, तर कति लाग्छ भनिरहनु पर्दैन, पठाउन मन लागेको छ कति लाग्छ। अनि के भन्छ होला? इल्बान उफ्यानुल साहुल 4 दिन जति, सामुल साहुल 4 दिन चम होइन 3 दिन जति ज अनि खल्लीको लाग्छ र थुङ्गी उफ्यानुल इथुल 2 दिन चम जति खल्यो लाग्छ। चुमले के भन्छ होला? जतितिर लगभग, लगभग 3 दिन जति, लगभग 4 दिन जति भन्न पनि सकिन्छ। अनि के भन्छ? क्रम त्यसो भए इल्बान उफ्यान हुरो हुने जुसे हो। मोल थवा थुरिल कायो के सहयोग गरौँ होला? अलमाना खल्यो कति जति लाग्छ भन्छ। अब के भन्छ होला? यहाँ एउटा के भन्छ थुङ्गी उफ्यान छ, त्यहाँ इल्बानको बारेमा माथि भनिदिएको थियो, हामीलाई यहाँ थुङ्गीबाट गर्नु पर्यो। थुङ्गी उफ्यान हुरो कति जति लाग्छ होला? थुङ्गी अब त रजिस्टरको हो, त्यही 2-3 दिन जति लाग्छ त्यही भनौँ है त। साहुल चोङ अथवा साहुल जङ्दो, जङ्दोले पनि जति भन्छ है त, जङ्दो खल्ली नन्दे 3 दिन जति लाग्छ। थुङ्गी उफ्यानुल होइन के होला? अर्को पनि भन्नु पर्यो, त्यसो भए इल्बान पनि भन्नु पर्यो है त, किनभने अप्सन पनि दिनु पर्यो नि त है। इल्बान उफ्यान उरो फोनेम्यान कति होला? इल्चुइल जङ्दो खल्यो भन्ने न त है त, हुन्छ एक हप्ता जति लाग्छ। क्रम त्यसो भए थुङ्गी उफ्यान उरो फोने जुसे हो, त्यसो भए दर्तावाला अथवा रजिस्टर हुलाक मार्फत पठाइदिनुहोस्। ल त्यस्तो रहेछ। यहाँ फारुम आएछ, फारुमले चाहिँ भन्छ र म र ग भन्ने दुईवटा रहेछ। र म र ग थुए के होला? अमाल इना भन्छ। अमाल इना छाउमा, अमाल भनेको केही भाषै नभएको र छाउम भनेको कन्सोनेन्ट आफै छ अगाडिबाट, थुई छाउमान, थुई छाउम भनेको पछाडिको कन्सोनेन्ट मात्रै फारुम देन्दा भन्छ। अब हामीले पनि त्यही पढेको हो नि त है। रम र रफ आयो भने के गर्ने? गणोदरको पछाडिको अक्षर उच्चारण गर्ने भनेपछि यो उच्चारण गर्ने। अनि रम र रफ बाहेक अरू अक्षरहरूको चाहिँ गणदरको अगाडिको अक्षर उच्चारण गर्नु भनेको चाहिँ सबभन्दा अगाडि कुन आउँछ होला? ग आउँछ, त्यो भएर ग को उच्चारण गर्ने भनेर पढेको। यिनीहरूले चाहिँ हामीलाई के गर्दैछ भने हिजो अक्षरहरू लेखिदिएको अगाडि यहाँ घटनास्थलमा भएको अक्षरको अगाडिको उच्चारण गर्ने भनेर दिएको थियो। आज चाहिँ के गर्दैछ होला? यहीँ लेखिएको ठाउँमा पछाडिको उच्चारण गर्नु यिनीहरूको भनेर लेख्दैछ। अब हामीले लजिकल्ली पढेको कुरा पनि त्यही हो। रम र रफ आयो भने पछाडिको उच्चारण गर्नु, ग न द र म ब स, र भन्दा पछाडि म आउँछ अनि अझ छ ख थ फ, फ त झन् तल आउँछ, त्यो भएर पछाडिको उच्चारण गर्नु। अनि यसको पनि त्यही हो, र र ग मध्येको चाहिँ के हो, रम र फ बाहेक अरू बाँकीको चाहिँ श्रेणीक्रमको अगाडिको उच्चारण गर्नु भनेको थियो। यो ग चाहिँ कहाँ आउँछ होला? सबभन्दा अगाडि आउँछ, त्यो उच्चारण चाहिँ के गरिन्छ? ग को गरिन्छ भन्छ। अमारिना अमाल भनेको त्योभन्दा पछाडि अक्षर छैन। अनि छाउम भनेको कन्सोनेन्टको अगाडि चाहिँ थ्री छाउमान, थ्री भनेको पछाडिको कन्सोनेन्ट मात्रैको उच्चारण गरिन्छ। भवेल आयो भने चाहिँ के गर्नुपर्छ होला? दुइटैको उच्चारण गर्नुपर्छ। त यसको पछाडि भवेल आयो भने के गर्ने? दुइटैको उच्चारण गर्ने भनेको नि त होइन। ल के भन्छ होला? यहाँ साम भनेर लेखेको छ। अब साल गर्ने हो कि साम गर्ने हो? साम गर्ने, साम्दाबाट आएको है त। के हो साम्दा भनेको? उसिन्नु भनेको। छम भनेको छम्दा, जवान हुनु भनेको है त। अब छल उच्चारण गर्नुपर्छ त? पर्दैन, पछाडिको चाहिँ कन्सोनेन्ट छ अथवा केही पनि छैन भनेको नि हुन्छ। केही नै नभए पनि यो के हो? पछाडिको उच्चारण गर्ने, पछाडि कन्सोनेन्ट भयो भने पनि पछाडिको उच्चारण गर्ने। अर्को के हुन्छ होला? थाम्दा गर्छ हुन्छ। थाम्दा भनेको के गर्ने? यो फोटोकपी उस्तै हुनु भनेको है त। हुन्छ, यो थाम्दा होइन नि, हाल्नु थाम्दा त अर्कै होला नि त पाच्छिममा है, र हुँदैन है त। हुन्छ, उस्तै हुनु भनेको। अब यसको उच्चारण यो हुल गर्ने हो त होइन, के भनेको? गणदरको अगाडि आउनेको अक्षरको उच्चारण गर्नु भनेको पछाडिको गर्ने रहेछ। हुम हुल हुक भनेको चाहिँ माटो भनेको है त, माटो भन्छ। अनि के गर्ने होला? अब यो थाल गर्ने होइन, के गर्ने? थाक। अनि यसको चाहिँ यो खोगीको पनि कोगी गर्नुपर्छ, थाकोगी हुन्छ है त। डबल कन्सोनेन्टको सिङ्गल अक्षरको माथि भएको अक्षरको उच्चारण चाहिँ डबलको गर्नुपर्छ, थाकोगी भन्छ। अर्को के रहेछ होला? के गर्नु हो यो? मौसम सफा हुनु है त। हुन्छ, माग्ता भनेको मौसम सफा हुनु हुन्छ, त्यो मौसममा मात्रै प्रयोग गरिन्छ, त्यही भएर मौसम गरेको। ए ल टाइम सकिएछ, आजलाई यति गरौँ। कति छिटो सकिन्छ हौ समय?